धन्य इसी माया जाल कसरी बुनी है, सुइना झल्को लाउन्या मैना ऐल काँ हुनी है, सुइना झल्को लाउन्या मैना ऐल काँ हुनी है, ऐल काँ हुनी है। सिरानीमा हात राखी आँसुले धुनी है।
हाम्रा शुभचिन्तक सबसँग भेट्नलाई, हाम्रा शुभचिन्तक सबसँग भेट्नलाई, बाडुलीको घुड्कोपन घुटुक्क मेट्नलाई, बाडुलीको घुड्कोपन घुटुक्क मेट्नलाई। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ र सदाको बसाइ झैँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरू पनि बाडुली हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले ढिला नगरिकन सदाको बसाइ झैँ आजको बसाइलाई पनि अत्यन्तै रमाइलो गराउनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिलाई स्वागत गर्न गइरहेको छु। यति बेला हामी माझमा हुनुहुन्छ अत्यन्तै सुमधुर आवाजका धनी लोकदेउडा गायक भरत बोहरा। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
हजुर, धन्यवाद। यो बाडुली कार्यक्रममा मलाई चाहिँ पहिलादेखि नै आउने इच्छा थियो। हजुरको चाहिँ यो कार्यक्रम सुनिराख्ने, हेरिराख्ने म फ्यान नै हो। आज चाहिँ यो माहौलमा मलाई उपस्थित गराउनु भयो, यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
एकदमै हामीले पनि यति माया गर्ने, बाडुलीलाई यति माया गर्ने, आफ्नो संस्कृतिलाई यति माया गर्ने एउटा लोकप्रिय गायक, सुमधुर आवाजको धनी, तपाईमा जो त्यो आवाज छ, कला छ, मैले त प्रत्यक्ष रूपमा देखेकी पनि छु, त्यसैले प्रशंसा गरिरहेकी छु। आज बाडुलीमा पाएका छौँ।
हजुर।
एकदमै हामी पनि हर्षित छौँ।
हजुर, धन्यवाद। हजुर।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
यति बेला अहिले चाहिँ अब यो क्षेत्रमा पाइला टेकेको, म चाहिँ अब गायन क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा पाइला टेकेको झन्डा झन्डै एक दशक जति नै पुगिसक्यो।
हजुर।
यो बिचमा चाहिँ अलिकति अब पारिवारिक जिम्मेवारीको अब बाध्यताले गर्दाखेरि कता कता चाहिँ मोडिनु पर्यो, होइन? त्यही भएर चाहिँ निरन्तरता दिन सकेन। फेरि चाहिँ अब यसो समय मिलाएर यो जे गर्छु गीत सङ्गीत क्षेत्रमै गरौँ, म चाहिँ कि फेरि चाहिँ मेहनत गरौँ भनेर काठमाडौँतिर फर्केको छु। अलि अब केही क्लासहरू, साङ्गीतिक केही यो चाहिँ क्लासहरू सिक्ने प्रयासमा छु।
जे होस्, पहिला जुन यो क्षेत्रमा लाग्छु भनेर पाइला चालिराख्नु भएको थियो, बिचमा पारिवारिक त्यो सबैको आइपर्छ है। त्यसैले त्यसलाई पनि एउटा पारिवारिक जिम्मेवारीलाई पनि वहन गर्दै आफ्नो क्षेत्रलाई अगाडि बढाउन सक्यो भने अझ राम्रो हुन्छ। तपाईँमा त्यो क्षमता देखियो, खुबी देखियो, आगामी यात्रा अझ राम्रो होस् भन्दै एउटा मिठो गीत हामी कार्यक्रमको सुरुवातमा सुन्न चाहन्छौँ।
हुन्छ, मैले चाहिँ 2072 सालमा मैले आफ्नो एल्बम एउटा रेकर्ड गराएको थिएँ।
हजुर।
त्यति बेला चाहिँ अब भर्खर भर्खर हामी चाहिँ स्टार्टिङमै थियौँ यो क्षेत्रमा प्रवेश गर्दाखेरि, होइन?
हजुर।
मैले चाहिँ हाम्रै त्यतातिरको अब अलिकति आफ्नै भाषामा लोकल शब्दहरू एउटा त्यो वियोगान्त खालको देउडाहरू लेखेको थिएँ।
बैतडीको मान्छे।
हजुर, बैतडीको मान्छे म, बैतडी पुर्चौडीको।
हजुर।
त्यो म एक टुक्का त्यो सुनाउन चाहन्छु।
एकदमै।
झुनझुनी तेरै हुँ भन्थी, मुइ छुटाइ तै त डोली चढाइ लैग्यो। कैका लागि सारा प्यारी, तेरो माया मुखी जहर भइग्यो। मुखला खाता छाडी गई, मुइ छुटाइ तै त डोली चढाइ लैग्यो। आँसु उपहार प्यारी, तेरो माया मुखी जहर भइग्यो। यही मैले यही गीतबाट नै साङ्गीतिक यात्रा स्टार्टिङ
आफ्नो साङ्गीतिक पाइलालाई अगाडि बढाउनु भएको। कतिको माया पाउनुभयो गीतबाट?
त्यही हो, अब मैले सोचे भन्दा नि बेसी नै माया पाएँ यो गीतबाट, किनकि मैले चाहिँ अब कस्तो हुन्थ्यो होला स्टुडियो, मैले गीत रेकर्डिङ गर्न पाएँ कस्तो के हुन्थ्यो होला, चाहिँ बाल्यकालदेखिको नै सपना हैन। अब एउटा चाहिँ यो गीत मैले चाहिँ सार्वजनिक गर्नु पर्दाखेरि अब मलाई जति पनि माया गर्नुहुन्थ्यो, हौसला दिलाउनुहुन्थ्यो, मलाई प्रदान गर्नुहुन्थ्यो, मलाई साथ सहयोग गर्नुहुन्थ्यो, सम्पूर्ण दर्शक श्रोता अनि चाहिँ मेरा आफन्तहरू सबै मलाई माया गर्नेहरूको माझमा यो गीत मैले पस्कँदाखेरि बेसी नै मलाई खुसी लागेको थियो धेरै चाहिँ।
एउटा हर्षको सीमा नै रहेन होला, किनकि यो सबैले कल्पना गर्न आफ्नै आफूले गरेको काम,
हजुर,
एउटा जुन काम चिताएको हुन्छ पूर्ण बनाइन्छ, पूर्ण भइसकेपछिको हर्ष त कति हुन्छ कति हुन्छ।
त्यही हो,
एकदमै। तपाईँको वास्तविक बसाइ जन्मथलो बैतडी भनिसक्नु भएको छ।
हजुर।
बैतडीबाट यो कल्पनाको सहरमा, राजधानी भनेको हामी टाढाको बासिन्दालाई कल्पनाको सहर नै हो हैन? बसेर के के गरौँला, यसो गरौँला, उसो गरौँला भनेर यहाँ आइन्छ।
हजुर।
के के प्लान बोकेर आउनु भएको छ त?
अब प्लान त यही हो हैन, अब मैले चाहिँ अब कल्पनाहरू त के के हुन्छन् के के हुन्छन्, कल्पनाको सीमै हुँदैन।
हजुर, तर पनि
चाहिँ अब त्यही हो, अब अरू प्लान मैले अहिले लिएकै छैन। मैले चाहिँ गीत सङ्गीत क्षेत्रमा नै अब चाहिँ केही न केही गरौँला यो क्षेत्रमा हैन।
हजुर।
किनकि चाहिँ एउटा मेरो लागि मात्रै नभएर हैन, मेरो शुभचिन्तकहरूले खोजिरहेको कलाकार हो म, किनकि बिचमा चाहिँ ग्याप भएर हैन यति राम्रो गाउँथ्यो हैन, अहिले चाहिँ त्यो चाहिँ अब कहाँ हुनुहुन्छ होला त्यो गायक, किन चाहिँ अहिले हामी चाहिँ उनको गीतहरू पाउँदैनौँ बजारमा भन्ने खालको मलाई त्यो चाहिँ झन् अब चिन्ताको विषय एउटा, त्यही भएर चाहिँ म अहिले चाहिँ केही क्लासहरू लिएर अब चाहिँ केही प्रतिस्पर्धाहरू भोलिको दिनमा पनि त्यो पनि म चाहिँ भेटौँला भनेर केही प्रगति गरौँला क्षेत्रमा भनेर अहिले चाहिँ यो सहरमा म आएको छु।
अहिले त कलाकारहरूलाई अगाडि बढ्नको लागि पनि धेरै प्लेटफर्महरू पनि छन् हैन। आफूसँग खुबी छ भने, आफूसँग त्यो क्षमता छ भने पक्कै पनि अगाडि बढ्न सकिन्छ। त्यसैले पनि तपाईँ यो राजधानीमा छिर्नु भएको छ।
हजुर।
तपाईँको साङ्गीतिक यात्रा सोचे भन्दा पनि राम्रो होस्। हामीले धेरै अनगिन्ती कल्पनाहरू गर्नु हुँदैन कहिले पनि, हैन? सीमित गर्दै जाने, काम पनि गर्दै जाने, कल्पना पनि गर्दै जाने, तब अगाडि बढ्न सजिलो हुन्छ भन्दै यति राम्रो कार्यक्रममा निकै मिठो आवाजको धनी कुशल गायक भरत बोहरा हामी माझमा हुनुहुन्छ र उहाँको गीत सङ्गीत सँगसँगै यो बाडुलीलाई माया गरेर यो मैले लगाएको पहिरन, यो पोसाक नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल परिवारले उपलब्ध गराउनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यहाँ चाहिँ सम्पूर्ण जात जातिले लाउने आफ्नो संस्कृति झल्किने पहिरनका पोसाकहरू, गरगहनाहरू पाइन्छ। तपाईँहरूले भाडामा पनि उपलब्ध गर्न सक्नुहुन्छ र किनेर पनि उपलब्ध गर्न सक्नुहुन्छ है भन्दै फेरि पनि नेपाली पहिचान इन्टरप्राइजेस प्राली जमल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम बाडुलीको तर्फबाट भन्दै हामी फेरि मिठो आवाजको धनी गायक भरत बोहराको अर्को गीत सुन्नलाई एकदमै तयार भइसकेका छौँ।
हुन्छ, मैले चाहिँ सङ्ख्यात्मक रूपमा त्यति धेरै एल्बमहरू छैन, मसँग चारवटा मात्रै सार्वजनिक भावगीतहरू छ।
हजुर।
र म अहिले एउटा चाहिँ मलाई धेरै माया गर्नुहुने एउटा सुदूरपश्चिममा जन्म लिएर एउटा गीत सङ्गीत देउडाको क्षेत्रमा हैन, अलग्गै एउटा चाहिँ आफ्नो त्यो पेसालाई छुट्टै पहिचान बनाउन सफल आदरणीय व्यक्तित्व हाम्रो चाहिँ सुदूरपश्चिमको स्टार भन्दा फरक पर्दैन, आदरणीय दाई महेश कुमार रोजी दाईको एउटा, उहाँ दाईलाई सम्मान गर्दै एउटा चाहिँ गीत म उहाँको गीत गाउने प्रयास गर्छु।
हजुर हजुर, हजुर, दाईलाई सम्मान छ।
धन्य इसी माया जाल कसरी बुनी है, सुइना झल्को लाउन्या मैना ऐल काहुनी है, सुइना झल्को लाउन्या मैना ऐल काहुनी है, ऐल काहुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउन्या माया, कलेजी कटाउन्या माया।
निकै मिठो आवाज छ, यति मिठो गीतलाई मिठो पारेर गाउनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
र तपाईँ त दोहोरी पनि गाउनुहुन्छ?
हजुर, बेसी जसो दोहोरी नै गाउँछु मैले। अब प्रायः जसो दोहोरी पनि मैले किनकि दोहोरीतिर नै अलिअलि पहिला काम गरियो होइन, त्यही भएर चाहिँ अब मैले देउडा भन्दा नि अब बेसी दोहोरी नै गाउँछु।
एकदम एकदम। दोहोरी गीत चाहिँ कसरी तपाईँको प्रेरणाको स्रोत बन्यो?
दोहोरी
एउटा सुदूरपश्चिममा बसेको मान्छे होइन, विशेष गरेर देउडा नै गाउनुपर्छ भन्ने छ नि त होइन?
अब एउटा त्यो चाहिँ के आयो भनेपछि होइन, म एउटा आफूलाई आइपरेको त्यो दुःख पनि व्यक्त गर्न चाहन्छु। मैले खास चाहिँ रहरले गाएको होइन, मैले रहरले गाउन खोजेको पनि होइन त्यो दोहोरी, अब प्रायः जसो डिजे गीतहरू होइन। मैले चाहिँ अब मैले भने नि त एउटा यो क्षेत्रमा मैले प्रवेश भएको चाहिँ झन्डा झन्डै 10 वर्ष जति, एक दशक जति नै पुग्न थाल्यो। र अब दायाँ बायाँ सामान्य खालको प्रोग्रामहरू र स्टेज प्रोग्रामहरूतिर नै जाँदाखेरि त्यति चाहिँ देउडाहरूको अब मैले देउडाहरू प्रस्तुति दिइराख्दाखेरि त्यति चाहिँ खासै मान्यता नदिने दर्शक श्रोताहरूले होइन, अलिकति धेरै मिठासमा अब त्यतातिर देउडाहरू गाइराख्यो भने नि अब है हामीलाई त अर्को गायक चाहियो, दोहोरी गायक चाहियो, दोहोरी गाउनुपर्छ, अलि स्टेज के अरे तताउने खालको गाउनुपर्छ भने होइन। त्यहाँपछि मैले अब अलिकति यो चाहिँ यो उसले चाहिँ भएन, अब अलिकति दोहोरी पनि गाउँ भनेर त्यो पनि चासो बढ्यो। र अब आफ्नो चाहिँ कलाकारहरूको लागि अब भात खाने बाटो एउटा होइन भनौँ न, अब दोहोरीतिर पहिला मैले दोहोरीतिर नै काम गरेँ, त्यहाँपछि चाहिँ दोहोरी पनि गाउन थालेँ मैले।
हजुर। जे होस् आफूसँग प्रतिभा छ भने होइन, आफ्नो संस्कृति त हामीले बचाउनु पर्छ नै, त्यो हाम्रो कर्तव्य पक्कै पनि हो। तर आफ्नो क्षमता छ भने जुनसुकै समुदायको जुनसुकै भेगको गीत गाउन सक्ने खुबी छ भने त्यो अझ बेस्ट भयो नि त, उत्कृष्ट भयो नि त होइन।
हजुर हजुर।
त्यसैले हामीले चाहिँ हाम्रो भाषाको गीत गाएन, हाम्रो ठाउँमा जन्मिएर भन्नुभन्दा पनि सबैको गीत गाउन सक्यो वाउ भनेर हामीले चाहिँ सम्मान दिन सक्नुपर्छ पक्कै पनि भन्दै फेरि पनि भाइको अर्को गीत सुन्न चाहन्छौँ।
हुन्छ, हजुरले चाहिँ दोहोरीको कुरो लिनुभयो। म चाहिँ एक टुक्का भनौँ न, हाम्रो चाहिँ एउटा गीत सङ्गीत यो दोहोरी क्षेत्रमा होइन अब्बल नै हुनुहुन्छ उहाँ आदरणीय व्यक्तित्व हाम्रो चाहिँ बसन्त थापा होइन, उहाँले मलाई सल्लाह सुझाव नै दिनुहुन्छ। पहिला अस्ति भर्खर भेट पनि गरेर उहाँले मेरो लागि 1-2 घन्टा जति समय मिलाएर मलाई धेरै राम्रो सल्लाह सुझाव दिनुभयो।
सम्मान छ उहाँलाई।
हो, सम्मान, उहाँलाई चाहिँ सम्मान गर्दै उहाँको शब्द सिर्जनामा एउटा हाम्रो चाहिँ विक्रम दाईले आवाजबद्ध गर्नुभएको थियो, त्यो गीत एउटा एक टुक्का सुनाउन चाहन्छु। हराभरा डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बार चौतारीको बार पिपललाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारी म त उजाड्न हुँदा दौतरी, चौतारीको बार चौतारीको बार पिपललाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बार पिपललाई भर, माया पर पर के रमाइलो छ र।
आहा, निकै नै मिठो गीत, सबैको मनमुटुमा बस्न सफल यो गीत आज प्रत्यक्ष भाइको मुखबाट।
हजुर।
जे होस् बसन्त दाईको
शब्द सिर्जना हाम्रो चाहिँ विक्रम परियार दाईको आवाजमा रहेको गीत।
उहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ भन्दै विशेष गरेर अब चाहिँ के छ त यो ठाउँमा फेरि पनि आफ्नो जन्मभूमिलाई अलिकति सम्मान गर्दै माया गर्दै होइन, भुल्न त कहिल्यै सकिँदैन, तर यो राजधानीमा छिर्नु भएको छ।
धेरै धेरै धन्यवाद।
अब चाहिँ केही गरेर फेरि घर जाँदा पनि आहा यो गरेछ नि भन्ने हिसाबले, त्यो पार्छु भन्ने हिसाबले आउनु भएको छ होइन, के छ प्लान आगामी?
अब आगामी प्लान भन्नुपर्दाखेरि त्यही हो, धेरै अब सङ्घर्ष नै हो होइन। अब हरेक क्षेत्रमा चाहिँ सङ्घर्ष मेहनत चाहिँ गर्नै पर्छ।
हजुर।
र अब कतिपय चाहिँ सङ्घर्ष मेहनतले पनि नपुग्दो रहेछ होइन, किनकि चाहिँ अब यसो अलिकति माथितिर लिङ्क जोड्न खोज्दाखेरि धेरैजसो अब XYZ अब नाम त नलिउँ होइन, कसैलाई अब यो क्षेत्रको लागि एउटा सल्लाह सुझाव पनि लिन चाहिँ गाह्रै हुँदो रहेछ होइन।
एकदमै एकदमै।
धेरै अब भाव नै खोज्छन् होइन, किनकि अलिकति अब अगाडि खै अब त्यो सोचाइ फरक हो होइन, सोचाइ फरक हो। तर चाहिँ त्यही हो, अब मेहनत गरौँ सकेसम्म चाहिँ, अब सङ्घर्ष गरौँ, अब चाहिँ केही अब अलिकति यही क्षेत्रलाई टेवा पुगाउने गरेर होइन, यही क्षेत्रको लागि केही न केही गरौँ भनेर चाहिँ अब त्यही कल्पना बोकेर आएको छु।
अब आउँदाखेरि देउडा आउँछ कि दोहोरी आउँछ त, के छ प्लान? केही न केही त होला नि त।
छ होला। खास त मैले चाहिँ आफ्नो चाहिँ अब धर्म संस्कृति भुल्नु पर्दैन हैन, त्यो चाहिँ मध्यनजर मैले देउडा नै गरिरहेको छु हैन।
हजुर हजुर। हजुर हजुर हजुर
देउडाहरू नै छ रेकर्डिङको अब प्रोसेसमा छौँ हामी हैन। देउडाको लागि अस्ति भर्खर कुरो भएको छ हाम्रो आदरणीय व्यक्तित्व एउटा प्रकाश बमज्यू, उहाँले मलाई पहिलादेखि नै यो गीत सङ्गीत क्षेत्रमा मलाई धेरै साथ सहयोग गर्नुभएको छ।
हजुर
उहाँले मेरो गीतहरूमा यसो अभिनय पनि गर्नुभएको छ उहाँले।
हजुर
र अस्ति भर्खर चाहिँ देउडा रेकर्डिङ गर्ने भाइ भनेर कुरो भएको छ। र त्यसपछि अलिकति अब यसपालि चाहिँ दोहोरीतिर नै हेर्नुपर्छ जस्तो लागिरहेछ।
हजुर। एकदमै एकदमै। सबैलाई आफूले जुन जुन क्षेत्रमा अथवा जुन जुन परिवेशका गीतहरू, जुन जुन भेगका गीतहरू आफूलाई न्याय दिन्छु जस्तो लाग्छ होइन, पक्कै पनि भाइका गीतहरू राम्रो आउन्, सबैले माया गरिदिउन्, हामी त्यही कामना गर्दै फेरि अर्को गीत सुन्न चाहन्छौँ भाइको आफ्नै आवाजमा रहेको गीत।
हजुर हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद। हजुर हुन्छ, मैले तेरो माया जहर भएकोको मैले भाग 2 गाएको थिएँ होइन, 73-74मा गाएको थिएँ।
हजुर हजुर
त्यहाँपछि त्यो भाग 2 भनेर त्यो देउडा गाएको थिएँ एउटा, मैले रेखा जोशी दिदीलाई दिएको थिएँ त्यो गीत मैले गाउनुको लागि।
हजुर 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 हजुर।
शब्द सिर्जनाहरू सबै आफ्नै थियो। सम्झली पुरानो माया पाप लाग्लो मुई छाडी गई, छाडी गयालै आज बनाइ गई सम्झिरुनु मुखीलाई बिरानी भई, सम्झना तालुकाइ गई पाप लाग्लो मुई छाडी गई, हृदयका माझ बनाइ गई सम्झिरुनु मुखीलाई बिरानी भई, हृदयका माझ बनाइ गई सम्झिरुनु मुखीलाई बिरानी भई।
आहा आहा, आफ्नै शब्द,
यो देउडा थियो, आफ्नै शब्द सिर्जनाहरूमा तयार पारेको गीत।
शब्द पनि कोर्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउन पनि गाउनुहुन्छ होइन।
हस् हजुर, अलिअलि।
एउटा भगवान्ले एउटा व्यक्तिलाई यति धेरै कला, मान्छे एक, कला अनेक होइन, किनकि सबैलाई यो दिँदैन नि त।
हजुर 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 हो
कसैलाई गाउने मात्रै कला हुन्छ, कसैलाई लेख्ने मात्रै हुन्छ, कसैलाई सङ्गीत भर्ने मात्रै हुन्छ होइन, कसैलाई त्यो पनि हुँदैन।
हजुर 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 हुँदैन।
तर यति धेरै तपाईँसँग शक्ति दिनुभएको छ भगवान्ले, एउटा सरस्वती माताको वरदान।
हजुर हजुर हो
त्यसैले यसलाई सदुपयोग पक्कै पनि हामीले गर्नुपर्छ। सङ्घर्ष त मान्छेले जुनसुकै क्षेत्रमा गए पनि गर्नै पर्छ होइन, जहाँ गए पनि दुःख नगरिकन सुख हुँदैन।
हजुर हजुर हो, सङ्घर्ष त अब हजुर
त्यसैले निरन्तरता दिँदै गर्नुहोला। र मैले यति बेला तपाईँ सुदूरपश्चिमबाट, सुदूरपश्चिमको पनि एकदमै माथिकै टाढा भन्नुपर्छ होइन, टाढा भन्नुपर्छ, विकट त होइन, हाम्रो क्षेत्र विकट पारिएको हो, विकास नगरिएको हो।
हजुर बिगर्ने टाढा नै भनौँ। हजुर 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 हजुर
किनकि सबै ठाउँमा एउटा निर्वाचित भएर जाने नेताहरू त सबै ठाउँमा छन् नि त, होइन र?
हो,
अलिकति पहाडी क्षेत्र भएको कारणले विकास गर्दाखेरि जुन बजेट छ हामीसँग अपुग हुन्छ, त्यो त हामीलाई थाहा छ।
थाहा छ,
तर पनि जति जति छ त्यसलाई पनि सदुपयोग नगरेको कारणले अलिकति विकट पनि बनाइएको।
विकट विकट पनि बनाएको हो।
त्यो क्षेत्रमा बसेर होइन यहाँ आइराख्दाखेरि हामीलाई खर्च पनि त धेरै हुन्छ।
हजुर हजुर।
के छ त बाँच्ने आधार? यहाँ आएर गीत सङ्गीतमा हामी कसरी अगाडि बढाउला भन्ने के छ भाइ?
अब गीत सङ्गीत त्यही हो, अब चाहिँ अब न त चाहिँ एउटा के हो भने एउटा पेसा हो होइन, एउटा सरस्वती माताले दिएको वरदान पनि हो र त्यसलाई चाहिँ एउटा पाइसकेपछि अब त्यत्तिकै चाहिँ तहस नहस हुन दिनु पनि भएन होइन।
हजुर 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 हजुर
र अब त्यही हो, अब सङ्घर्ष हो, अब सङ्घर्ष गरौँ, अरू अरू आधारहरू त त्यति खासै छैन। त्यही हो, कहिलेकाहीँ अब स्टेज प्रोग्रामहरू नै हुन् कलाकारको अब भात खाने बाटो होइन।
हो हजुर हजुर
अब बाँकी चाहिँ अब त्यही हो, अब यसो समय मिल्यो भने त्यही दोहोरी साँझतिर गाएर अलिकति कलाकारले त्यहीबाट पारिश्रमिक कमाएर खाने हो होइन।
हो एकदमै एकदमै
त्यही हो, अहिले अब मैले चाहिँ त्यति समय पनि मिल्दैन खासै, दोहोरीतिर काम गर्दाखेरि रातिको कुरो होइन, यताउता धेरै झ्याउ पनि हुन्छ, स्थान आफ्नो चाहिँ वासस्थानसम्म पनि अब पुग्न गाह्रो हुन्छ होइन, काठमाडौँ जस्तो ठाउँमा होइन धेरै दुःख कष्ट हुन्छ।
हो हो एकदमै एकदमै हजुर
त्यही भएर चाहिँ अलिकति बरु चाहिँ त्यही हो, अब बरु चाहिँ अन्य अन्य विकल्पहरूबाटै भयो भने अब यो गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिउँ, त्यो क्लासहरू जोइन गरौँ, अहिले अरू कामहरूलाई त्यो स्थगित राखौँ भन्ने प्लान छ।
एकदमै। मैले यो चाहिँ किन सोधेको भने अहिले धेरै कलाकारहरूमा एउटा पीडादायी घटनाहरू पनि छ पछिल्लो समयमा, हैन? गीत सङ्गीत भनेको हामीले एउटा हामीलाई दिएको कलालाई हामीले निरन्तरता दिने हो, तर सम्पूर्ण कुरा त्यागेर आफ्नो काम, आफूलाई आउने बिहान बेलुका खाने गाँस नै काटेर, हैन, त्यो काम पनि नगरेर यसैबाट बाँच्छु, यसैबाट गर्छु भनेर चाहिँ हामी लाग्यौँ भने अब पछि हामीलाई त्यो पीडा नआउला भन्न सकिँदैन। त्यसैले केही गर्दै, अरू पनि केही गर्दै, हैन, यसलाई पनि बचाउँदै आफू पनि बस्दै, कुनै जटिल समस्या आयो भने पनि हामी चाहिँ धिक्कारिनु नपरोस्।
हजुर हजुर।
त्यो भएर केही गर्न सक्यौँ भने पक्कै पनि यो कलाकारिता जीवन पनि नराम्रो छैन।
छैन, एउटा महत्त्वपूर्ण विषय लिनुभयो हजुरले, यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु। र एउटा म के भन्न चाहन्छु भने अब जुन चाहिँ एउटा खास चाहिँ वास्तविक कलाकार को हो त, हैन?
हजुर।
त्यो चाहिँ एउटा मूल्याङ्कन हुनुपर्छ भन्ने मान्यता हो मेरो, हैन? जस्तै स्टेज प्रोग्रामहरूदेखि लिएर, हैन, धेरै ठाउँमा अब प्रोग्रामहरू आयोजना हुन्छन्, हैन? जस्तै हाम्रै सुदूरपश्चिमको कुरा गरौँ।
हजुर।
त्यता अब त्यतातिरको एउटा त्यो चाहिँ के छ भने परिपाटी, हैन, भनौँ न, जस्तै अब आयोजकहरूको वास्तविक कलाकारले पनि त प्राथमिकता पाउनु पर्यो नि त, हैन र? उसको चाहिँ सङ्ख्यात्मक रूपमा गीतहरू कम होला नि, हैन? बरु चाहिँ उसले कन्ट्याक्ट गर्ने ठाउँमा कलाकारले आफैले पनि ल हामीलाई पनि आफ्नो आफ्नो ठाउँमा त एउटा चाहिँ अवसर पाउनु पर्यो नि त भन्दा भन्दै पनि उसले अटेरी गरेको अवस्था हुन्छ, हैन? एउटा वास्तविक कलाकारहरूले त्यो चाहिँ स्थान पाउनुपर्छ भन्ने मान्यता हो मेरो, हैन? राम्रो कलाकारहरूले चाहिँ के अरे स्थान पाउनुपर्छ, जुनमा चाहिँ सरस्वती माताले दिएको एउटा राम्रो प्रतिभा छ। अब अहिले त धेरै जसो अब हाम्रै सुदूरपश्चिमतिर पनि छन् नि कलाकारहरू, हैन? अब नाम लिन पाएन, लगानीको भरमा अब, हैन, अराजकता गीतहरू गाएर अब स्टेजतिर यताउता धेरै अब चर्चाको शिखरमै छु जस्तो लाग्ने खालको, हैन? त्यस्तै खालको कलाकारहरूलाई प्राथमिकता दिन्छ भने अलिक गाह्रो छ कि राम्रो कलाकारलाई, धेरै गाह्रो छ।
पक्कै पनि राम्रोको पनि दिन आउँछ, दिन आओस्, यही कामना गर्दै फेरि पनि हामी अर्को गीत सुन्न चाहन्छौँ।
हुन्छ, अर्को गीततिर लागौँ, होइन?
हजुर।
अब गीत चाहिँ दोहोरी सुन्ने कि देउडा सुन्ने कि?
दोहोरी पनि सुनौँ, देउडा पनि सुनौँ।
ल, त्यसो भए चाहिँ एउटा फेरि हाम्रो चाहिँ सुदूरपश्चिमको पनि पहाडी अब भेगतिर, होइन, गुनगुनाइने गीतहरू प्रायः जसो ठाडी भाका नै हुन्, होइन?
हजुर। हजुर,
एउटा चाहिँ म फेरि चाहिँ आदरणीय व्यक्तित्व महेश कुमार दाइलाई सम्मान गर्दै उहाँकै गीत एक टुक्का चाहिँ ठाडी गाउने प्रयास गर्छु।
हजुर, हजुर।
पूजा मुइ काँ गरौँ, मन्दिर भत्क्यो यै आत्माको, पूजा मुइ काँ गरौँ। मुइ बाँचु कि मरौँ, कल्पना सपना भइग्या, मुइ बाँचु कि मरौँ, मुइ बाँचु कि मरौँ, कल्पना सपना भइग्या, मुइ बाँचु कि मरौँ।
निकै मिठो गीत आदरणीय महेश दाइको र भाइको आवाज अहिलेको लागि।
हजुर।
एकदमै यो मिठो आवाज सधैँभरि अझै मिठो भएर जाओस्, यो कामना गर्न चाहन्छौँ।
हजुर, धन्यवाद हजुर।
र हामी अलिक छुट्टिने छुट्टिने बेलामा पुगिसकेका छौँ।
हजुर।
के भन्न चाहनुहुन्छ?
अब छुट्टिने बेलामा म एउटा यो कार्यक्रमको हैन अवसरमा एउटा के भन्न चाहन्छु भने हैन, मैले जुन चाहिँ एउटा यो क्षेत्रको लागि सहयोग पाएको थिएँ, सपोर्ट पाएको थिएँ, उहाँको नाम मैले लिनै पर्छ हैन। मेरो चाहिँ आदरणीय आफ्नै दाइ हुनुहुन्छ, आदरणीय व्यक्तित्व कृष्ण दाइ, कृष्णबहादुर बोहरा, मेरो आफ्नै अभिभावक। अहिले चाहिँ खाडीतिर भए नै उहाँले चाहिँ मलाई यो क्षेत्रको लागि केही न केही गर्नुपर्छ है कान्छा, एउटा चाहिँ मेरो सपना हो, मेरो सपनालाई बरु मैले चाहिँ त्यो क्षेत्रमा मैले गर्न सकिनँ, मैले तिमीलाई यो अवसर दिलाएको छु हैन, सङ्घर्ष गरेर भए नै एउटा गर्नुपर्छ, छोड्नु पर्दैन यो क्षेत्रले भनेर उहाँले चाहिँ अहिले मलेसिया हुनुहुन्छ, उहीँबाट भने मलाई शुभकामना, आर्थिक भौतिक सबै उसमा सहयोग गरिराख्नु भएको छ। उहाँ मेरोभन्दा नै राम्रो गाउने मान्छे हो, पहिला क्यासेटकै जमानादेखि हैन मलाई गीत सङ्गीत क्षेत्रमा हामी चाहिँ अब दुइटै भाइ हैन, एउटा गाउँघरतिरको प्रोग्राममा पनि एउटा सँगै गाउने सँगै बजाउने उहाँकै then हो यो क्षेत्रमा।
भनेपछि दाइको प्रेरणा तपाईँलाई?
दाइकै प्रेरणा, म चाहिँ त्यो कुरालाई मैले अवगत गराउन चाहेँ यो कार्यक्रम मार्फत। धेरै नै माया गर्ने दाइ, उहाँप्रति म सधैँ आभारी छु। मैले चाहिँ उहाँकै बाटो मैले चाहिँ अलिकति म बिराउँदैन होला, म चाहिँ मेहनत गर्छु, बाटो खोज्ने प्रयास गर्छु भन्न चाहन्छु दाइको लागि।
एकदमै हामी पनि भन्न चाहन्छौँ कि तपाईँ टाढा भए पनि हैन, पक्कै पनि उमेरले गीत सङ्गीत कहिले पनि सकिँदैन, हैन।
हजुर हजुर, सकिँदैन
फेरि पनि आएर आफ्नो यदि गीत सङ्गीतकै लागि त्यति लागि पर्नु भएको, त्यति शुभचिन्तक हुनुभएको तपाईँले आफ्ना साङ्गीतिक पाइलाहरू फेरि पनि अगाडि बढाउन सक्नुहुन्छ, यो शुभकामना दिन चाहन्छौँ। र भाइलाई पनि धेरै धेरै शुभकामना दिँदै हाम्रो निम्तालाई स्वीकारेर आइदिनु भयो, बाडुलीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस् यही कामना गर्न चाहन्छौँ।
एकदम मलाई हृदयदेखि नै हजुरहरूप्रति र यो चाहिँ प्रोग्राम आयोजकप्रति म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले अब पर्दामा हेर्ने गर्थेँ हैन, मैले अगाडि नै भने फ्यान नै हो यो कार्यक्रम, तर चाहिँ एउटा हाम्रै प्रस्तोता आदरणीय हाम्रै व्यक्तित्व हेमन्त भट्टराई दिदीले मलाई पनि पक्कै चाहिँ अवसर दिन्छन् भन्ने मलाई हृदयदेखि एउटा आत्मादेखि नै विश्वास थियो र आज यो चाहिँ माझमा एउटा मलाई उपस्थित गराउने यो वातावरण मिलाइदिनु भयो, यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट पनि भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराई पनि अर्को हप्ता यही समय तपाईहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार।